येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी मानिसहरू चाहिँ आज अन्त्यको दिनमा जिउँदैछौँ। हालेलुया। र प्रभु येशूको दोस्रो आगमन चाहिँ चोर आए जसरी नै कतिखेर आउनुहुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा हुँदैन। उहाँ चाहिँ एक्कासी आउनुहुनेछ। जब मानिसहरू चाहिँ शान्ति सुरक्षा भनिरहेको हुन्छ, संसारमा अशान्ति मचिरहेको हुन्छ, अनि मानिसहरूले चाहिँ शान्ति सुरक्षा भनिरहेको हुन्छ, त्यो अवस्थामा चाहिँ जसरी एउटा गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक, हालेलुया, अनि मानिसहरूमाथि चाहिँ यो विनाश चाहिँ आइलाग्नेछ। हालेलुया। त्यही भएर यो समयमा चाहिँ हामीले पश्चाताप गरेर प्रभुतिर फर्कनु जरुरी छ। जतिजनाले प्रभुलाई चिन्नु भएको छ, प्रभुमा हालेलुया पवित्र जीवन बिताउँदै, प्रभुमा अगाडि बढ्दै, प्रभुमा रहन जरुरी छ। हालेलुया। र जतिजनाले प्रभुलाई चिन्नु भएको छैन र उहाँहरूले पनि सृष्टिकर्ता परमेश्वरलाई खोज्न र चिन्न जरुरी छ। अब यो समय चाहिँ हामी अन्त्यको दिनमा जिउँदैछौँ मित्रहरू। हालेलुया। प्रभुको दोस्रो आगमन कतिखेर हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। यहाँनिर 1 थेसलोनिकी 5:2 र 3 पदमा यसरी लेखिएको छ, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आएझैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। आमेन। साँच्चै नै कोही पनि, हालेलुया, हालेलुया, कोही पनि उम्कने छैन। त्यही भएर यो अहिले बाँकी रहेको समयमा प्रभुको दोस्रो आगमनभन्दा अगाडि नै हामीले चाहिँ पश्चाताप गरेर सृष्टिकर्ता परमेश्वरतिर फर्कन जरुरी छ। हाम्रो खराब कुराहरू त्यागेर चाहिँ सृष्टिकर्ता परमेश्वरतिर फर्कन जरुरी छ। हालेलुया, हालेलुया। हामीलाई बचाउने चाहिँ एउटै प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अर्को दोस्रो उपाय कुनै पनि छैन यो संसारमा। हालेलुया, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।